पैसा कमाउनुको लागि फोकस दिनुपर्छ, समय दिनुपर्छ। पैसा भनेको फालाफाल हो क्या गाइस, होइन? सिरानीमा राख्ने कि दराजमा राख्ने कि फ्रिजमा लगाएर राख्ने कि ब्याङ्कमा राख्ने कि, है? आजको दिनमा सबैजना मान्छे घरमै बसी बसिकन मोबाइलबाट पैसा कमाउन चाहन्छ। डिजिटल मार्केटबाट, कोही सेयर मार्केट, कोही स्टक मार्केट, कोही युट्युब, कोही टिकटक, कोही इन्स्टाग्राम, कोही फेसबुक पेज। आज चाहिँ म तपाईँलाई त्यो कुराहरू सबै छाडेर एकदमै सजिलो, एकदमै राम्रो, रमाइलो, होइन? तपाईँले त्यसमा काम गर्दा पनि तपाईँलाई एकदमै रमाइलो फिल हुन्छ, तपाईँलाई एकदम बोरिङ फिल हुँदैन, होइन? धेरै होइन, तपाईँले दिनमा 3-4 घन्टा चाहिँ काम गर्नुहोस्, 2 घन्टा काम गर्नुहोस्, 1 घन्टा काम गर्नुहोस्। नमस्कार सम्पूर्णमा साथीहरू, मेरो नाम हो शुभदेव तामाङ। यदि तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट, सेयर चाहिँ गर्न नभुल्नुहोला। मसँग मालामाल हुने आइडियाहरू छ क्या गाइस, होइन? तर मेहनत गर्नु पर्यो। मैले एउटा कम्युनिकेसन गर्न खोजिरहेको छु। मैले होइन यो भिडियो मार्फत केही आइडियाहरू, केही स्किलहरू, केही नलेजहरू मैले सेयर गर्न खोजिरहेको छु। कृपया, हो हजुर, तपाईँले सही सुन्नुभयो, म यस्तो डिजिटल मार्केट अथवा यस्तो डिजिटल एप्सको बारेमा म तपाईँहरूलाई कुरा गर्न गइरहेको छु। त्यसको नाम हो नेसनल क्विज, है। आजको दिनमा सबैजना मान्छे घरमै बसी बसिकन मोबाइलबाट पैसा कमाउन चाहन्छ। डिजिटल मार्केटबाट, कोही सेयर मार्केट, कोही स्टक मार्केट, कोही युट्युब, कोही टिकटक, कोही इन्स्टाग्राम, कोही फेसबुक पेज। आज चाहिँ म तपाईँलाई त्यो कुराहरू सबै छाडेर एकदमै सजिलो, एकदमै राम्रो, रमाइलो, होइन? तपाईँले त्यसमा काम गर्दा पनि तपाईँलाई एकदमै रमाइलो फिल हुन्छ, तपाईँलाई एकदम बोरिङ फिल हुँदैन, होइन? धेरै होइन, तपाईँले दिनमा 3-4 घन्टा चाहिँ काम गर्नुहोस्, 2 घन्टा काम गर्नुहोस्, 1 घन्टा काम गर्नुहोस्, होइन? अनि फ्रीको समयमा घरमै बसी बसिकन आफ्नै मोबाइलबाट सु गर्दै, टोइलेट गर्दै गर्दै तपाईँले काम गर्न सक्नुहुन्छ। म त्यस्तो कुराहरू तपाईँलाई मैले भन्न गइरहेको छु। तर तपाईँको मोबाइलमा इन्टरनेट चाहिँ हुनु पर्यो है। चाहे तपाईँ डाटाबाट काम गर्नुहोस्, चाहे तपाईँ वाइफाईबाट काम गर्नुहोस्, तर तपाईँको मोबाइलमा इन्टरनेट चाहिँ हुनु पर्यो। हजुर, आज म तपाईँलाई यस्तो एप्सको बारेमा भन्न गइरहेको छु जुन त्यो एप्सको नाम हो नेसनल क्विज। हजुर, यो एप्स चाहिँ मैले एन्ड्रोइडमा भेटिनँ है, आइफोनमा हुनुपर्दो रहेछ। अब सबै मान्छेको आइफोन त हुन्छ भने म भन्दिनँ, तर आइफोन हुने साथीहरूको लागि एकदमै राम्रो हुनसक्छ। क्विज तपाईँले यसमा चाहिँ क्वेसन एन्सर, मतलब तपाईँ क्वेसनको राइट एन्सर दिएर तपाईँले डलर कमाउने हो है। जस्तो स्टार्टिङ पिरियडमा तपाईँले एउटा क्वेसन तपाईँले राइट गर्नुभयो भने, एउटा क्वेसनको एन्सर तपाईँले करेक्ट दिनुभयो भने $75 दिन्छ स्टार्टिङ पिरियडमा है। अनि पछि गएर तपाईँको एउटा क्वेसनको तपाईँको, अनि त्यस पछाडि पछि पछि तपाईँको एउटा क्वेसनको $7, $8, $9, $20 त्यसरी दिन्छ। अनि पछि पछि गएर तपाईँको बिस्तारै बिस्तारै स्लो स्लो हुँदै जान्छ, तर काम गर्नु चाहिँ मजा आउँछ। हजुर, यो एप चाहिँ तपाईँको अमेरिका अथवा अमेरिका रिलेटेड अथवा वर्ल्ड वाइज रिलेटेड टाइपको एप्स हो, अथवा वर्ल्ड हुन्छ नि, यो संसारमै विश्वमै सोधिने टाइपको क्वेसनहरू त्यसमा सोधिन्छ। संसारको बारेमा त्यहाँ क्वेसनहरू हुन्छ, तपाईँले राइट एन्सर दिनुपर्ने हुन्छ। राइट एन्सर दिने साथै पैसा खन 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 आउँछ। त्यस कारणले गर्दाखेरि अब हामी ढिलो नगरिकन काम स्टार्ट गरौँ गाइज। हजुर गाइज, अब हामी तपाईँको आइफोनको वालपेपरमा जान्छौँ र वालपेपरमा गइसके पछाडि सबैको मोबाइलमा एप स्टोर अथवा एप्पल स्टोर भन्ने हुन्छ। एप्पल स्टोरमा गएर तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि है, नेसनल क्विज भन्ने तपाईँले एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त है, यो एप्स हो गाइज है, ठिक छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। National quiz learn about world भनेको छ है। यो चाहिँ वर्ल्ड संसारकै बारेमा तपाईँको यो एप्समा क्वेसनहरू हुन्छ। तपाईँले right question right answer तपाईँले दिनु साथै होइन, के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ डलर कमाइन्छ।
Which of the following items can protect the skin from solar radiation?
अब हेर्नुहोस् गाइज, के भनेछ भने which of the following items can protect the skin from solar radiation भनेको छ।
Which of the following items can protect the skin from solar radiation?
Sunscreen, shampoo, sunscreen हो नि त गाइज, होइन हो।
Which of the following items can protect the
अनि तपाईँले काम गर्ने बेलामा चाहिँ यसरी काम गर्ने बेलामा बेला बेलामा बिचा बिचामा तपाईँको एड्सहरू चल्छ है, 30 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड होइन, यसरी अथवा 60 सेकेन्डको यो एप्सहरू चल्छ, के अरे यो एड्स चल्छ। यो एड्स तपाईँले हेर्नुभयो भने पनि तपाईँलाई एक्स्ट्रा पैसा दिन्छ है।
बुझ्नुभयो नि गाइज? अब तपाईँले के गर्नुहोस् भने यहाँनिर एक्स्ट्रा पैसा तपाईँलाई दिन्छ। हेर्नुहोस् त, ए हजुर, Who is the national leader of the United States? President's chairman. अमेरिकामा चेयरम्यान छैन, प्रेसिडेन्ट छ नि त।
Answered correctly.
In what manner does the U.S. Constitution stipulate that both houses of Congress must elect their members?
What manner does the US Constitution
In what manner does the U.S. Constitution stipulate that both houses of Congress must elect their members?
Answered incorrectly.
direct election? Oh, sorry, indirect mistake. What is the national flower of the United States?
Answered correctly.
Rose.
Which of the following languages is the most spoken?
Chinese.
What type of cuisine is macaroni?
Answered correctly.
What is the national bird of the United States?
Answered correctly.
What are the apps for gaming, entertainment, and socializing? What brand is Benjamin Moore most famous in America?
Answered correctly.
In the United States, on what holiday do people usually offer wishes for the new year?
Answered correctly.
In what manner does the U.S. Constitution stipulate that both houses of Congress must elect their members?
अघि पनि यो क्वेसन चाहिँ सोधेको थिएँ गाइज है, indirect election.
Answered correctly.
अनि गाइस हैन, तपाईले चाहिँ नि 500 पुगेपछि तपाईले विथड्र गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् गाइस, यहाँ कुरा के छ त भन्दाखेरि विथड्रको जुन तरिका छ, सिस्टम छ तपाईको $500 विथड्र हैन, 500 विथड्रवाल इन्स्ट्रक्सनको बारेमा तपाईलाई म केही कुराहरू भन्न चाहन्छु हैन। विथड्रवाल कन्डिसन भनेको तपाईँको ल हैन, log in for 3 days है, इन टोटल भनेको 3 दिन लगइन गरेको 3 दिनभित्रमा तपाईँले $500 तपाईँले कमाइसक्नुपर्ने हुन्छ भने 3 दिनभित्रमा चाहिँ तपाईँले यो पैसा तपाईँले विथड्र गर्न सक्नुहुन्छ। And answer 80 question correctly every day भनेको छ। 3 दिनभित्रमा चाहिँ तपाईँले मतलब एक दिनमा चाहिँ तपाईँले 80वटा क्वेसन तपाईँले करेक्ट एन्सर दिनुपर्ने हुन्छ है। र करेन्ट लगइन डेज भनेको मैले चाहिँ यो एप्स चलाएको मात्र एक दिन भयो। Number of correct question today भनेको छ, मैले चाहिँ आज 88 क्वेसन मध्येमा तपाईँको 52 क्वेसन चाहिँ मैले करेक्ट एन्सर दिइसकेको छु। हजुर गाइज, मलाई चाहिँ यो एप्स एकदमै गजब लाग्यो हैन। सुरु सुरुमा चाहिँ अब क्वेसनहरूको एन्सर दिन अलिकता कन्फ्युज भयो, मैले केही क्वेसनहरूको एन्सर पनि बिगारेँ। पछि पछि गएर तपाईँको जब 500, जब हामीले 100 अथवा 150 अथवा 50 भन्दा माथि क्वेसनको एन्सर दिइसकेपछि त्यही क्वेसन फेरि रिपिट हुँदो रहेछ। त्यो भएपछि अलिकता सजिलो भयो अनि मलाई अलिकता रमाइलो पनि लाग्यो है। र अर्को कुरा चाहिँ भनेको गाइज, यसमा चाहिँ विथड्र चाहिँ मैले अघि नै भनिहालेँ, विथड्र गर्नुको लागि चाहिँ तपाईँले 3 दिनमा तपाईँले $500 कमाउनु पर्यो। तर मैले चाहिँ एकै दिनमा $500 कम्प्लिट गरेको थिएँ होइन, त्यो पनि अप्सनहरू छ। र एक दिनमा तपाईँले 88 क्वेसनको एन्सर चाहिँ करेक्ट दिनु पर्यो होइन, बुझ्नुभयो नि। अनि 3 दिनभित्रमा तपाईँले चाहिँ 500 भन्दा माथि, 500 भन्दा मुनि चाहिँ होइन, 500 भन्दा माथि तपाईँले कलेक्सन गरिसकेपछि तपाईँले विथड्र गर्न सक्नुहुन्छ। त्यहाँभन्दा अगाडि तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुन्न। तर अन्तिममा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने, म पनि यो एप्समा नयाँ हो, मैले चाहिँ अहिलेसम्म कुनै पनि पैसा विथड्र गरेको छैन। यदि यो एप्स मैले अब आज हिजो एक दिन, आज एक दिन, भोलि एक दिन गरेर यदि यो एप्स चाहिँ यो एप्सबाट अथवा जुन त्यो ड्युरेसन समय दिएको छ, एउटा टाइम दिएको छ, त्यो टाइमभित्रमा मैले विथड्र गर्न पाउँछु या पाउँदिनँ, म फेरि पनि भिडियो बनाउँछु। यो फेक हो या रियल हो यसको बारेमा पनि मैले तपाईँहरूलाई जानकारी दिनेछु गाइज। मैले चाहिँ यो भिडियो नेपाली अडिसनको लागि बनाएको कारणले गर्दा नेपाली अडिसनको लागि नै यो भिडियो सायद उपयुक्त हुन सक्छ। त्यस कारणले गर्दा एकदमै सजिलो छ काम गर्न, रमाइलो छ।
धेरै कुराहरू पनि जानिन्छ यहाँबाट, होइन? कहाँ कहाँ के रहेछ भन्ने कुरा, यो संसारको बारेमा त्यहाँ क्वेसनहरू हुन्छ, तपाईँले क्वेसन करेक्ट एन्सर दिनुपर्ने हुन्छ। एकदमै रमाइलो छ। रमाइलो सँगसँगै यो एप्स चाहिँ रियल हो फेक हो भन्ने कुरो, अथवा रियल हो भने चाहिँ मजा आउँछ, फेरि पैसा चाहिँ मजाले कमाइन्छ यो एप्सबाट। त्यस्तो गाइज, हजुर यति नै भन्न चाहन्छु। काम रमाइलो छ, राम्रो छ एप्स है। अब पैसा चाहिँ मजाले दिएको छ, तर मलाई थाहा छैन यो रियल हो या फेक हो, मैले भनिहालेँ। यदि तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया यो युट्युब च्यानललाई नै सब्सक्राइब गर्न नभुल्नुहोला। म तपाईँको शुभदेव तामाङ बिदा हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार, सबैको जय होस्।